गौ माता हो, लक्ष्मी माता, लक्ष्मी स्वरूप आउनु भएको।
सपनामा देखेँ भन्दैन, सपनामा देख्नुभयो तपाईँले?
4 दिन म पहिले 4 दिन पहिले म आँगनमा मैले भने यस्तै गाई आएको छ, वडा क्षेत्र नम्बर 11 मा गौ माता पैदा भएको छ।
थाहा भयो।
बसेको थियो अनि दुध चुहिरहेको थियो।
धेरै राम्रो लाग्यो नि, विष्णु भगवानको लक्ष्मी हो नि यो त।
सब्सक्राइब चाहिँ को कसले गरिरहेछ थाहा छैन है फेरि। तपाईँ भन्नु न, मेरो बाँकीले नि गर्नु पर्यो, नेपाली राइडर। दर्शक यतिखेर म सुनसरी जिल्लाको यो मधुवनमा आएको छु र यहाँनिर चाहिँ केही दिन अगाडि चाहिँ, केही दिन भन्दा पनि लगभग 10 दिन अगाडि चाहिँ, 11 दिन अगाडि एउटा गाई ब्याएको थियो।
11।
तर त्यो गाई जुन ब्याएको थियो त्यो गाईको सानो बाछोले पनि दुध दिन थालेको भनेर चाहिँ भाइरल भइरहेको थियो विभिन्न सामाजिक सञ्जाल, टिकटक, फेसबुक, युट्युबतिर। र यहाँनिर चाहिँ इन्डियाबाट पनि धेरैजना रिपोर्टरहरू आउनुभएको रहेछ, निकै ठुल्ठुला न्युज च्यानलहरूबाट पनि। र ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ घाम भयो भनेर तिरपालहरू पनि यहाँ टाङ्ने काम भइरहेको छ। र यहाँनिर एकजना अङ्कल हुनुहुन्छ। नमस्ते अङ्कल, हजुरको चाहिँ कता घर, कता हजुरको चाहिँ?
धरानको पनि आएको थियो। हाम्रो कोशी गाउँपालिका यो।
यही हो घर? घर यहीँ हो?
कोशी गाउँपालिका।
ए, कति मान्छे आयो यहाँ चाहिँ?
यही ए धेरै मान्छे आएको छ, त्यो मान्छे अब भन्न सक्दैन।
धेरै है? पत्रकारहरू नि आयो है?
धरानको नि, धरानकोबाट चाहिँ आएको थियो, धरानबाट, इनर्वाबाट, ए सिपोलबाट, आज कहाँको आएको छ त्यो थाहा छैन।
कहाँ कहाँबाट आए पत्रकारहरू? हो, ल ठिक छ। र म तपाईँहरूलाई प्रत्यक्षमा देखाउँछु यहाँनिर चाहिँ यस्तो छ अवस्था। सबै चाहिँ खुसी भइराख्नु भएको छ र यहाँ रिपोर्टिङ पनि गरिराख्नु भएको छ धेरैजनाले चाहिँ यहाँ आएर चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। बाछो चाहिँ यही हो, जुन बाछोले चाहिँ 11 दिनको भयो आज, तर हेर्दाखेरि लगभग हाम्रो लोकल गाईको त 5 महिनाको जस्तो देखिन्छ हेर्दाखेरि। देख्न सक्नुहुन्छ, एकदम प्यारो छ।
देख सकते हैं दोस्तों, कलयुग में हुआ चमत्कार, लक्ष्मी माता ने लिया अवतार।
ए
देख सकते हैं।
हेर्न सक्नुहुन्छ इन्डियाको न्युज च्यानल।
और ये 6 दिन का बछड़ी है और ये दूध देना चालू कर दिया है। ये त्रेता में, द्वापर में ये सुनते थे, ये कलयुग में भी देखने को।
यहाँनिर चाहिँ म तपाईँहरूलाई देखाउँछु यो बाछो हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ भेटी चढाइराख्नु भएको छ, सबैले पूजा गर्दै हुनुहुन्छ। यो बाछो चाहिँ तपाईँहरूको हो? कसको हो? तपाईँहरूको? हजुरको नाम?
सरिता मेहता।
ए, कति दिनको भयो अरे यो बाछो चाहिँ ठ्याक्कै?
11 दिनको
11 दिन। तर हेर्दा त ठुलो देखिन्छ त फेरि,
देखिन्छ, तर 11 दिन मात्रै भएको छ।
11 दिन मात्रै। अनि यो जन्मिँदैखेरि दुध दिन्थ्यो?
नाइ,
कसरी दिन थाल्यो फेरि?
6 दिन पछाडि
6 दिन पछाडि चाहिँ कसरी पत्ता लाग्यो? थाहा भयो।
बसेको थियो अनि दुध चुहिरहेको थियो अनि हामी देखेको।
ए अँ, पहिले नै जन्मिँदैखेरि पनि अलिकति अस्वाभाविक त्यसको फाँचोहरू थियो।
यस्तो त थियो, खाँचो थियो।
ए, यो कति महिनामा जन्मेको? यो
वैशाख 30 गते,
वैशाख 30 गते जन्म्यो होइन? मतलब यो हेर्दाखेरि एकदम ठुलो भन्नाले।
9 महिना 15 दिन,
ए, कति बेते हो यसको आमा?
3 बेते।
पहिलेकोहरूमा त्यस्तो केही थियो असर?
अब पहिलेको त हामीलाई थाहा छैन होइन। अनि दोस्रो चाहिँ बाछो थियो, उहाँबाट हामी किनेर ल्याएको बाछो सँगसँगै।
हजुर।
अनि यो फर्स्टै हाम्रो यो घरमा फर्स्टै बिहाको हो। योभन्दा अगाडि हामी यो गाईलाई
ए, भने तपाईँले दोस्रो बेते ल्याउनु भयो किनेर, त्यो बाछोमा दुध आउँदैन थियो त्यसको चाहिँ,
आउँदैन थियो।
तर अहिले ब्याएको चाहिँ बाछोले पनि दुध दिन थाल्यो।
बाछीले दुध दिँदैछ, बाछो कहाँ हो र? बाछी हो नि।
ए बाछी, बाछी भनौँ, सानो बाछीले पनि दुध दिन थाल्यो अहिलेको चाहिँ।
अनि सानो बाछीले
ए, यो चाहिँ कति दिनको भयो अरे आज?
11 दिनका।
अनि के भन्नुहुन्छ, यहाँ त पुरै भिडभाड लागेको देखेँ, म पनि छक्क परेँ होइन। मलाई लागेको थियो मै मात्रै होला यहाँ भनेको त पुरै बजारै लागेको रहेछ। के भन्दै हुनुहुन्छ स्थानीयहरू आउनेहरू, तपाईँहरूलाई के लागेको छ?
गौमाता हो, लक्ष्मी माता, लक्ष्मी स्वरूप आउनु भएको छ भनेर भन्नुहुन्छ।
बुझ्दै हुनुहुन्छ? अनि हजुरलाई चाहिँ के लाग्छ, तपाईँलाई चाहिँ मतलब के होला यो चमत्कार
लक्ष्मी माता हो भने जस्तै लाग्दैछ।
हो?
क्षेत्र नम्बर 11 क्या एहिमे 11
ए
अनि कसैले भन्छ यो कुन गाई भन्नुहुन्छ?
देखियो, कतौ भी संकल्प करै छै दीदी बहिनी तऽ 11 रुपया लए संकल्प करै छै, लेकिन 11 नम्बर क्षेत्र में
हजुर, हर्मनको
होइन, कामधेनु गाई त्यो हो भनेर भन्नुहुन्छ।
भगवान विष्णु के आगमन से माँ लक्ष्मी पधारल हिनका घर में।
कामधेनु भनेपछि अहिलेसम्म जति पनि आउनुभयो देवताकै अवतारको रूपमा लिनुभएको छ।
बहुत
देउताको
भगवान पैदा भयो, लक्ष्मी माता।
कहिले नदेखेको आएछ भनेर भन्नुहुन्छ।
ए जनप्रतिनिधिहरू आउनुभयो कि भएन हेर्नलाई?
आउनुभयो त यिनीहरूबाट कति कतिबाट आउनु।
उहाँहरूले चाहिँ के भन्नुभयो? उहाँहरू त विज्ञानका कुरा गर्नु होला
ए हार्मोन हो, हार्मोनबाट पनि हुनसक्छ त्यस्तै भन्नुहुन्छ
भन्नुहुन्थ्यो। तर यहाँ आउने जति सबैले अब भगवानको अवतारको रूपमा पुजिराख्नु भएको छ होइन। कति आउनुभयो अहिलेसम्म मान्छेहरू?
अब कति भन्नु, चार
गनेर साध्य छैन। कुन कुन ठाउँबाट आउनुभयो?
यता बिहार, धनुषा, सप्तरी, इटहरी, धरान, अनि उता धनगढी,
पश्चिमतिर धनगढीबाट नै आउनुभयो?
धनगढी, त्यस पछाडि चतरा होइन, अनि यताको इनर्वा, अनि पश्चिमतिरबाट
आमामामा। भनेपछि इन्डियाबाट नै आउनुभयो यहाँ हेर्नलाई।
पत्रकारहरू पनि आउनुभयो इन्डियाबाट।
के भन्नुहुन्छ इन्डियाकाहरूले चाहिँ?
योभन्दा अगाडि भने जस्तै भन्नुहुन्छ।
यही हो सेम।
सेम।
मान्छे सबैको यही मान्यता छ कि भगवानको अवतार पैदा भयो
शिव शङ्करै हो, शिव शङ्कर
हो, त्यस्तो लाग्छ है बुवा तपाईँलाई?
लाग्छ कि मी शिव शङ्कर
तपाईँ कति उमेर हुनुभयो?
72
आजसम्म यस्तो बाछो देख्नु भएको थियो, दुध दिने बाछो?
देख्ने छैन,
छैन है।
ए आप लोग रुकिएगा यहीं पे, ले रहे हैं।
तपाईँलाई नि भगवान नै पैदा भयो जस्तो लाग्छ
भगवानै हो, शिव शङ्कर हो।
हो?
हो।
त्यस्तो कराउनेहरू नै बेमान गर्ने गर्छ गर्दैन यो?
कराउँछ कुनको हो?
ए खोइ यसको आमा चाहिँ कता छ आमा? ए यहाँ रहेछ आमा। यो कुन जातको गाई हो? यो लोकल गाई हो त?
खच्चर जर्सी न लोकल न।
ए हान्दैन यसले? ज्ञानी रहेछ नि त यो पनि। साह्रै मजाको गाई। यो गाई आज 11 दिन भयो है, 11 दिनको बाछोले दुध दिन्छ।
यतै यतै कनि
हेर्दैछ आमालाई, हेर्दैछ।
बढ़िया नहीं कहीं हल्का
कति चाहिँ मजाको छ त। ए यो जन्मिँदाखेरि यत्रो ठुलै थियो
ठुलो 11 दिनमा यति भयो।
है? तपाईँले त अघि सपनामा देखेँ भन्दै हुनुहुन्थ्यो, त अघि सपनामा देखेँ भन्दै, सपनामा देख्नुभयो तपाईँले?
4 दिन म पहिले 4 दिन पहिले म आँगनमा मैले भने यस्तै गाई आएको छ, थालमा चामल लाल चामल खाँदैछ। अनि गौ लक्ष्मी आउनुभयो मेरो आँगनामा। 4 दिनपछि मैले भने कि अब कहाँ छ गौ लक्ष्मी, कहाँ छ माता? फेरि यहाँबाट म सुशीला भाइ 11 नम्बर क्षेत्र नम्बर 11, यो बराह क्षेत्र नम्बर 11 मा गौ माता पैदा भएको छ।
ल
मेरो मनमा धेरै खुसी लाग्यो,
भनेपछि तपाईँले सपनामा देख्नुभयो।
एकदम एकदम सपना रूपी मलाई देखायो। अनि तै पनि म आज शुक्रबार हो नि, आज लक्ष्मीको दिन हो, शुक्रबारको लक्ष्मीको दिन हुन्छ।
हजुर।
अनि त्यही भएर म चामल फुल और माला और बनाकर मैं यहाँ पर
इस कलयुग में हुआ गजब का चमत्कार दोस्तों। नमस्कार, आप देख रहे हैं पब्लिक सपोर्ट 24, मैं हूं आपके साथ प्रमोद कुमार।
ए
लिएर आउनुभयो।
नेपाल के मधुबन गांव में हुआ एक ऐसा चमत्कार जो चमत्कार सतयुग में, त्रेता युग में, द्वापर युग में हुआ करता था दोस्तों, वो चमत्कार हुआ है कलयुग में।
यहाँ म पूजा गरेर अनि म जल अर्पण गराई अनि पूजा गरायो अनि चामल खुवाए। चामल त खाएन, तै पनि म नमन गरो
आप देख सकते हैं ये जो बछड़ी है गाय का, ये गाय सामने में है और इसका जो ये बछड़ी है ये जन्म के 6 दिन के बाद ही दूध देना प्रारंभ कर दी है।
यो च्याप्नु च्याप्नु यहाँ, त्यो च्याप्नु न, यसरी यसरी च्याप्नु न।
इसका थन दिखाइए जरा क्लोज करके, और यही थन से ये दूध देना प्रारंभ कर दिया है महज 6 दिनों के बाद।
वहाँ पर बस जाएंगे।
इनको देखने के लिए हजारों लोग आ रहे हैं, नेपाल से, बिहार से, पूरे भारत देश से लोग आ रहे हैं।
ओके। अनि तपाईँलाई चाहिँ के लाग्छ त भन्नु न, हाम्रो
मेरो
ये
कुरा गरौँ न।
नि धेरै राम्रो लाग्यो।
कल्याणकारी क्या साबित हो रही दोस्तों।
यो नि विष्णु भगवानको लक्ष्मी हो नि, यो
देख सकते हैं भक्तों की कितनी भीड़ है
हजुर।
अवतार त्यो लक्ष्मी हो सङ्गिनी।
और यही वो गाय है गाय का ये तीसरा बच्चा है।
अनि लक्ष्मी यो भगवान लक्ष्मी प्रदान गरेर यसको हाम्रो सनातन धर्म जो हुन्छ नि, सनातन धर्ममा लक्ष्मी माता यसमा पधारियो, घरमा आउनुभयो।
पहला बच्चा नॉर्मल था, दूसरा भी नॉर्मल था, लेकिन ये तीसरा बच्चा है जो जन्म के 6 दिन के बाद ही दूध देना प्रारंभ कर दी है।
अनि यसको धर्म धेरै राम्रो हुन्छ, मन्दिर हुनुपर्ने, यहाँ गौमाताको सेवा गर्नु पर्यो।
और ये गाय का नाम है रानी सुंदरी। गाय का नाम दिखाई जरा सा, रानी सुंदरी है।
आफ्नो सनातन धर्ममा गौमाताको पूजा गर्नुपर्छ।
और इनको लोग देखने के लिए आते हैं। बगल में देखिए पूजा पाठ करते हैं, चढ़ावा भी चढ़ाते हैं, क्योंकि सतयुग में जो है, त्रेता युग में, द्वापर में कामधेनु गाय हुआ करती थी, लेकिन कलयुग में जो है ये गाय जो है देख करके जो है भक्त लोग को खुशी मिल रही है और कह रहे हैं भक्त लोग कि ये जो है कल्याणकारी गाय है, विश्व को कल्याण करेगी।
जहाँदेखि हाम्रो भइरहनु हुन्छ, आइमाई जतादेखि हाम्रो दिदी बहिनी हुन्छ त्यो पनि आउनुहुन्छ यहाँ पूजा गर्नलाई। सुनसरीबाट आउनुभयो, भोगरा क्षेत्रबाट आउनुभयो, जहाँ पनि भए त दिदी बहिनी आउँदै गर्नुहुन्छ। एकदम धेरै चढावा बढावा आज धेरै छ।
देख सकते हैं तमाम भक्त लोग यहाँ पे आए हुए हैं और ये रानी सुंदरी बछड़ी को देख करके मन सुहावन सा हो जाता है।
म धेरै खुसी भयो, खुसी भएर म आफ्नो छोरा लिएर सँगै सँगै आउनुभयो यहाँ। आएको अनि देखाइरहने हाम्रो दिदी भेट भयो। आफ्नो महतोजीको घरमा सनातन धर्मैको घरमा यो भयो, लक्ष्मी रूपमा एकदम एकदम राम्रो भयो।
हम लोग जब यहाँ आए सैकड़ों किलोमीटर की दूरी तय करके, हम लोगों को देख करके बहुत मन प्रसन्न हो गया।
सनातन धर्म जो नै मान्छ नि उसैको घरमा यो लक्ष्मी प्रदान भयो।
अब देखिए यही गाय है जो गाय जो है तीसरी बच्ची को जन्म दी है।
भनेपछि यहाँ अरू पनि थिए नि त, गाई त अरूले नि पालेका थिए
और ये घर है आपको हरिशंकर महतो का।
अरू त गाई त पालेको थियो, यस्तो त चमत्कार भएको थिएन कहिले विश्वमा।
क्या नाम है घर वाले का?
अहिले चमत्कार अहिलेसम्म भएको छैन, नभयो
छैन, जुन नेपालमा भयो।
हरिलाल मेहता का ये घर है दोस्तों।
नेपालमा जुन भयो अहिले।
फेरि यहाँ भगवान रामको रामधुनी रहेको ठाउँ पनि हो।
और देख सकते हैं भक्तों की यहाँ पे कितनी भीड़ है, दूर दराज से तमाम भक्त लोग आए हुए हैं।
रामधुनी छ बराह क्षेत्र नम्बर 11 नम्बरमा सङ्कल्प जस्तै भयो यहाँ हाम्रो घरमा।
और गाय को दिखाइए, पहले लोग माला पहना रहे हैं, लोग दान दक्षिणा कर रहे हैं, पूजा पाठ कर रहे हैं।
सनातन धर्मको यहाँ हाम्रो घर छ।
और यह भक्त लोग हैं, जानने का प्रयास करेंगे।
अनि हाम्रो सनातन धर्मैको मान्छु, आर्य हो हामीहरू सबैजना।
ये गाय आप ही का है?
अनि आर्यमा हामी यहाँ पूजा गरेको अनि दिदी बहिनी सबै हेराएको मान्छेमा आँगनमा गए, जल प्रदान गरेर हाम्रो चामल खुवाए, मलाई अर्पण गरे, चढाए।
कब दिया बच्चा ये? मतलब आज के क्या दिन पहले? 11 दिन पहले। सुनते हैं जन्म के 6 दिन के बाद ही ये दूध देना प्रारंभ कर दिए, सही बात है?
यो लक्ष्मी माता मलाई धेरै खुसी लाग्यो। यस्तो हुनु पर्यो आफ्नो सुनसरीमा, महा एकदम भव्य र सभ्य यहाँ हुनुपर्ने
कैसे चला पता कि ये दूध दे रही है? ऊपर अपने चुना था। क्या बात है दोस्तों, सतयुग में, द्वापर में
सुनसरी त त्यसै पनि एकदम ठुल्ठुला धामहरू भएको ठाउँ,
हो त।
और त्रेता युग में ऐसा
बराह क्षेत्र,
बराह क्षेत्र नम्बर 11
होता था, लेकिन कलयुग में ऐसा होना
रामधुनी।
रामधुनी लगाएर भने रामको आगमन भयो, भगवान विष्णुको
बहुत ही गौरव की बात होती है। ये गाय का दूसरा बच्चा है कि तीसरा बच्चा है?
यो सङ्गिनी माता लक्ष्मी यहाँ पधार्यो हाम्रो घरमा।
तीसरा बच्चा है। इसका नाम क्या रखे हैं?
ल ल
लगाउन दिनु न तब हुन्छ।
यहाँनिर चाहिँ मेरो साथीहरू भेटिनु भयो है, एकदमसँगले चाहिँ सब्सक्राइब चाहिँ को कसले गरिरहेछ थाहा छैन है फेरि।
तपाईँ भन्नु न, मेरो हेलमेट लगाएर
ल बाँकीले नि गर्नु पर्यो। नेपाली राइडर
तपाईँको हेलमेट लगाएको छु भन्ने छैन।
हेलमेट खोल्नु न, माथि टाउकोमा लाउनु यार, अनुहारै देखेन नि त।
ल ल यस्तो आउन। भयो भयो।
देखियो अब। ल
तपाईँको साथी हो। अब तपाईँको हेलमेट लगाएर सबै साथीहरू बसेको छु सबैसँगै।
ल सबैले तारा दिनु त। ल नेपाली राइडरमा आउँछ र हेलमेटको अनुसन्धान गर्दै हुनुहुन्छ।
साथीलाई सब्सक्राइब
यो चार्ज पनि यही हेलमेटबाट हुन्छ भन्नुहुन्छ
मेरो दिपु सरलाई
टक्कसँगले। र यहाँ हामी चाहिँ सानो दुध दिने बाछा हेर्न आएको हामी चाहिँ सबैजना होइन त।
सबै इन्जोय गरिरहेको छु। हेर्न आएको, हेर्न आएको
अनि रमाइलो भइरहेछ कि कसो भन्नु, रमाइलो छ नि।
रमाइलो भयो। ओके, हो हो
भाइ कतिमा पढ्छौ? एलकेजी?
एलकेजीमा।
ए राम्रो।
ल ल सर नै उघ्र, ल उघार न जल्दी सब्सक्राइब गरिदिएको। के नाम होला? नेपाली रेडर। यी चाहिँ सर देखि हेर्नु।
साथीहरू, आज म यो सुनसरी के नगरपालिका बरा क्षेत्र नगरपालिका वडा नम्बर 11 मा एउटा अद्भुत दृश्य देखिएको छ। यो बाछी जन्मेको 6 दिनको दिन कति दुध दियो यो बाछीले?
दिएको छैन तर दुध दिइरहेको।
यो 6 दिनको दिन यो दुध आफसे आफ तल भुइँमा